यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। हामीहरू आज प्रभु यीशु ख्रीष्टको मृत्युको स्मरण गर्नलाई भेला भएका छौँ। प्रभु यीशु ख्रीष्ट मानव जातिको पापलाई बोकेर क्रुसमा मर्नुभएको दिन आजको दिन, उहाँले क्रुसमा रगत बहाउनु भएको दिन आजको दिन। यसै कारण आउनुहोस्, हामीहरू त्यो गीत गाउनेछौँ, प्रभु यीशु ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ धुरुरु। क्रुसको रगत म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। क्रुसको रगत, रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा, रगतको धारा आलो छ बहिनी गलगथा पहाडमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा, तिम्रो र मेरो निम्तिमा गुथे काँडा त्यो शिरमा। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। क्रुसको रगत बोकेका थिए दयनीय क्रुस मनमा गुनन, बोकेका थिए दयनीय क्रुस मनमा गुनन, हृदयमा अङ्कित प्रभुको देन तिमीले सम्झना, हृदयमा अङ्कित प्रभुको देन तिमीले सम्झना। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। क्रुसको रगत नभुलौँ बहिनी कष्टको गुडको येशूले पिएको, नभुलौँ बहिनी कष्टको गुडको येशूले पिएको, सबैमा उनले उद्धार पाउन, सबैले उद्धार पाउनलाई उनले प्राणदान दिएको। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ दुरुरु। क्रुसको रगत प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ न, प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ न, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना, ज्योतिका सन्तान बनेर फिरौँ बोकेर वासना। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, क्रुसको रगत। साँच्चै नै प्रभु येशू मानव जातिको मुक्तिको लागि उहाँ उचालिनुभयो, क्रुसमा चढ्नुभयो। प्रभु येशूले यूहन्ना 3 अध्यायमा निकोदेमससँग कुरा गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ यूहन्ना 3:14 र 15मा, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। यसरी नै यूहन्ना 12 अध्यायमा प्रभु येशूले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ 32 र 33 पदमा, अनि जब म पृथ्वीबाट उचालिनेछु म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। हामीलाई थाहा छ कि कसरी वनमा मोशाले पित्तलको सर्प उचाल्दाखेरि जतिजनाले त्यस सर्पलाई हेरेका थिए तिनीहरू बाँचेका थिए। आज पनि प्रभु येशू उचालिनु भएको छ। आज प्रभु येशूलाई हेर्नेहरू बाँच्ने छन्, अनन्त जीवन पाउनेछन्। यसकारण आउनुहोस्, हामी यस ठाउँमा प्रभु येशूलाई हामी उचाल्नेछौँ।
आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाउँ, उचाल्छु तपाईँको नाउँ, उचाल्छु तपाईँको नाउँ।
आउनुहोस्, हामी मुख खोलेर प्रभुलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, साँच्चै नै हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ साँच्चै नै तपाईँलाई परमेश्वर पिताले तपाईँलाई अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ, जुन नाउँमा हरेक जिब्रो, ओ प्रभु, जुन नाउँमा हरेक घुँडा टेकिन पर्छ, जुन नाउँमा परमेश्वर पिताको महिमाको लागि हरेक जिब्रोले प्रभु तपाईँलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। तपाईँलाई हामी उचाल्छौँ, तपाईँको नाउँको बढाइ गर्छौँ, कारण तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ हाम्रो लागि उचालिनुभयो, तपाईँ हाम्रो लागि उचालिनुभयो, किनकि तपाईँ आज हामीलाई तपाईँ आफूतिर खिच्न चाहनुहुन्छ। आज तपाईँ आज मानिसहरूलाई तपाईँ बचाउन चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्दछौँ। तपाईँको नाउँको जय जयकार गर्दछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ, किनकि तपाईँ परमेश्वर हो। तपाईँ हाम्रो लागि तपाईँ मर्नुभयो, तपाईँ हाम्रो लागि ओ प्रभु गाडिनुभयो, तपाईँ हाम्रो लागि बौरिनुभएको छ। अनि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँको नाउँको जय जयकार गर्दछौँ। हालेलुया, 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 हालेलुया। साँच्चै नै तपाईँ हामीलाई बचाउनलाई आउनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो ऋण तिर्नलाई तपाईँ आउनुभएको छ। हालेलुया, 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 हालेलुया। हामीलाई बचाउनलाई तपाईँ आउनुभएको छ। हामीलाई बाटो देखाउनलाई तपाईँ आउनुभएको छ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। Hallelujah, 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 hallelujah. Hallelujah, hallelujah. हामी फेरि गाउनेछौँ, आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा प्रभु उचाल्छु त्यो नाउँ। हामीहरू अलिकति स्लो टेम्पोमा हामीहरू गाउनेछौँ।
आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाउँ।
आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउन पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन क्रुसबाट चिहानमा चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाउँ, उचाल्छु तपाईँको नाउँ।
येशू, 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 येशू। पवित्र र अभिषिक्त,
पवित्र र अभिषिक्त येशू।
पवित्र र अभिषिक्त,
पवित्र र अभिषिक्त येशू।
येशू,
येशू, येशू।
सबैले भनौँ येशू,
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 येशू।
बौरिएर उचालिएका,
बौरिएर उचालिएका येशू। बौरिएर उचालिएका येशू।
येशू,
येशू, येशू, येशू।
साँच्चै नै उहाँ उचालिनु भएको छ। अहिलेको अवस्थामा जबकि यो संसारभरि नै कोरोना भाइरस फैलिएको छ, मानिसहरू मर्न लागेका छन्, मानिसहरू दिनदिनै हजारौँको सङ्ख्यामा मानिसहरू मर्न लागेका छन्। आज येशू प्रभु उचालिनु भएको छ। उहाँले भन्नुभएको वचनलाई हामीहरू विचार गरौँ। उहाँले भन्नुभएको छ, मानिसको पुत्र उचालिनु आवश्यक छ। जब मानिसको पुत्र उचालिनुहुन्छ, उहाँले मानिसहरूलाई अनन्त जीवन दिनुहुन्छ। आज मृत्यु र जीवनको, जीवन र मृत्युको सङ्घारमा उभिएका मानिसहरू के हुन्छ भनेर जानेका छन्, तर आज उनीहरूले प्रभु येशूलाई हेरे भनेदेखि, उचालिनु भएको येशूलाई हेरे भनेदेखि आज उनीहरू बाँच्नेछन्, उनीहरू बाँच्नेछन्। वचनमा लेखिएको छ, जतिजनाले प्रभुको नाउँ लिन्छन् तिनीहरूले उद्धार पाउनेछन्। त्यो अवस्थामा, गाह्रो अवस्थामा, सकसको बेलामा, सबै सबै आशाहरू हराएको बेलामा जब उनीहरूले येशू नाउँलाई पुकारा गर्छन्, उनीहरूको दृष्टि येशूतिर उचाल्छन्, आज ती मानिसलाई प्रभुले बचाउन सक्नुहुन्छ। यही विश्वासमा हामी येशूलाई उचालौँ, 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 येशूलाई उचालौँ।
येशूलाई उचालौँ, येशूलाई उचालौँ, येशूलाई उचालौँ।
साँच्चै नै प्रभु येशू, हामी तपाईँलाई उचाल्छौँ। आज यस संसारका मानिसहरूले तपाईँलाई हेरे भनेदेखि, त्यो विश्वासको आँखाले उनीहरूले तपाईँलाई हेरे भनेदेखि, ओ तपाईँको नाउँलाई स्वीकार गरे भनेदेखि आज ती मानिसहरू बाँच्नेछन्, किनभने तपाईँले त्यो अनन्त जीवन दिने काम तपाईँले सिद्ध्याउनु भएको छ, गरी सिद्ध्याउनु भएको छ। त्यो अनन्त जीवन तपाईँले हामी मानव जातिको लागि राखिदिनु भएको छ। आज जतिजनाले तपाईँलाई हेर्छन्, तिनीहरूले त्यो अनन्त जीवन पाउँछन्। आजको दिनमा, आज तपाईँ क्रुसमा चढ्नुभएको दिनमा प्रभु, लाखौँ लाखौँ मानिसहरूले विश्वासको आँखाले तपाईँलाई हेर्न सकुन् अनि अनन्त जीवन पाउन सकुन्। यो हाम्रो बिन्ती अनि प्रार्थना, हाम्रो स्तुति आराधना ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन।
आज म तपाईँहरूलाई अलि छोटो गरिकन प्रभु येशू ख्रीष्ट किन मर्नुभयो, प्रभु येशू ख्रीष्ट किन मर्नुभयो, यस विषयमा एक दुईवटा कुराहरू म तपाईँहरूसँग बाँड्नलाई आएको छु। यहाँ म तपाईँलाई भन्छु, सधैँ जस्तो लामो बोल्दिनँ। आज म जतिसक्दो छोटो गर्ने विचार नै मैले राखेको छु, तर खास त्यो विषयमा नै हामी अलिकति ध्यान दिन्छौँ। ख्रीष्ट येशू किन क्रुसमा मर्नुभयो? प्रभु येशू ख्रीष्ट नमर्नु भएको त भए हुन्थेन र? अर्को उपाय थिएन र? प्रभु येशू ख्रीष्ट आफैलाई पनि त क्रुसमा मर्न मन थिएन नि। याद छ तपाईँलाई? गतसमनीको बारेमा प्रार्थना गर्दै बेलामा यति साह्रो प्रभुलाई एकदमै गाह्रो लागेको अरे, प्रभुका पसिनाहरू त रगतका थोपाहरू जस्तै चुहेको भन्छ। त्यति साह्रो गाह्रो परेको प्रभुलाई। अनि प्रभुले परमेश्वरसँग प्रार्थना गर्नुभएको, पिता यदि हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। भनाइको अर्थ चाहिँ यदि संसारको मुक्ति, पापी मानिसहरूको मुक्तिको लागि अर्को कुनै विकल्प छ भने, अर्को कुनै उपाय छ भनेदेखि म यो क्रुसको मृत्यु मर्न चाहन्न। यो क्रुसको मृत्यु मर्ने मेरो इच्छा होइन, यो म मर्न चाहन्न। अर्को विकल्प छ भने, यदि हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। प्रभु येशूलाई पनि त मर्ने इच्छा थिएन नि क्रुसमा। गाह्रो थियो, घिनलाग्दो मृत्यु थियो, डरलाग्दो मृत्यु थियो, धेरै दुःख सहने। त्यति मात्रै दुःख सहने मात्रै होइन, सबभन्दा घिनलाग्दो चाहिँ सबैजनाले हेला गर्ने, थुक्ने, कुट्ने, पिट्ने, नराम्रो व्यवहार गर्ने, क्रुसमा मारिने मान्छेलाई सबैले त्यस प्रकारले घृणा गर्थे। अनि त्यस्तो खालको मृत्यु थियो। त्यति मात्रै होइन, लामो समयसम्म काठमा झुन्डेर बस्नुपर्ने, सास जाने गाह्रो हुने, सास फेर्न नै अप्ठ्यारो। अनि कति समयपछि कति मानिसहरू त घन्टौँ घन्टौँ घन्टौँसम्म क्रुसमा झुन्डेर बस्न पर्थ्यो अरे, सासै जान सक्दैन थियो अरे। कति दिनसम्म पनि झुन्डेर सास नगएर मानिसहरू त्यस्तो प्रकारले दुःख पाएर मर्थे अरे भन्छ। त्यस्तो खालको मृत्यु प्रभु येशूलाई त्यो मर्ने इच्छा थिएन। प्रभुले पनि भित्रबाट इच्छा गर्नुभएको थिएन। तर प्रभुले के भन्नुभयो? पिता, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, र हुन सक्दैन, यो तपाईँको इच्छा छैन, मैले यो कचौरा लिन नै पर्छ भनेदेखि त्यसको लागि पनि म तयार छु। गतसमनीको बारेमा जब पत्रुसले तलवार थुतेर महायाजकको दास माल्कसको कान चट्टै काटिदियो, प्रभु येशू ख्रीष्टले त्यो कान यहाँ जोडिदिनु भयो प्रभुले। अनि प्रभुले पत्रुसलाई भन्यो, तिम्रो तरवार म्यादभित्र राख। प्रभुले भन्नुभयो, के मैले मेरो पिताले दिनुभएको कचौरा नपिउनु र? त्यही कचौरा हुन सक्छ भने पिता यो कचौरा मदेखि हटाइदिनुहोस्। यदि मान्छेहरूको उद्धार मुक्तिको लागि अरू कुनै उपाय छ भने त्यसको लागि म तयार छु। यो क्रुसको मृत्यु मर्न म तयार छैन। प्रभुले भन्नुभएको मेरो इच्छा छैन यो। तर प्रभुले भन्नुभयो, तपाईँको इच्छा, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि प्रभुले भन्नुभयो कि मेरो पिताले दिनुभएको कचौरा मैले नपिउने? के मेरो पिताले दिनुभएको कचौरा, यो मेरो पिताको हातबाट आयो। अघि मलाई थाहा थिएन र मैले भनेको थिएँ हुनसक्छ यो कचौरा हटाइदिनुहोस् भनेको थिएँ, तर पिताले नै यो कचौरा मेरो हातमा राखिदिनु भयो। अनि मेरो पिताले दिनुभएको कचौरा मैले नपिउनु र? अनि आजको 2000 वर्ष अघि परमेश्वर पुत्र ख्रीष्ट येशूले त्यो कचौरा पिएको कारणले आज उहाँमा विश्वास गर्ने हामी यतिजना परमेश्वरका छोराछोरीहरू हामीले मुक्ति पाएका छौँ। सित्तैमा पाएको मुक्ति, मुक्ति सित्तैमा पाइन्छ। मुक्ति कमाउन पर्ने कुरो होइन, परमेश्वरको वरदान हो। वरदान कहिले पनि कमाउँदैन। वरदानको लागि मूल्य चुकाउन पर्दैन, कोसिस गर्न पर्दैन, रुपियाँ पैसा धन सम्पत्ति खर्च गर्न पर्दैन, पसिना काट्न पर्दैन। वरदानको सित्तैमा पाउने कुरो हो। हामीले सित्तैमा विश्वास मात्र गऱ्यौँ, हामीले सित्तैमा पायौँ। तर मुक्ति सित्तैको वरदान हो, तर मुक्ति सस्तो कुरो होइन। परमेश्वरले कत्रो ठुलो मूल्य चुकाउनु भयो। आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। उहाँले तपाईँ र मलाई मेरो सट्टामा क्रुसमा मर्नलाई दिइहाल्नुभयो। तपाईँ र म धेरैपल्ट मैले यहाँबाट भनेको कुरो, तपाईँ र मैले मर्न पर्ने मृत्यु ख्रीष्ट येशू प्रभुले मरिदिनु भयो। तपाईँ र मैले पाउन पर्ने दण्ड ख्रीष्ट येशू प्रभुले सहिदिनु भयो। तपाईँ र मैले तिर्न पर्ने ऋण प्रभु येशू ख्रीष्टले तिरिदिनु भयो। अनि यो कुरोमा हामीले विश्वास गरेको कारणले अब तपाईँ र हामी मुक्त भयौँ। अब तपाईँ र मैले त्यो मृत्यु मर्न परेन, किनकि ख्रीष्ट येशूले त्यो मृत्यु मरिदिनु भयो। अब तपाईँ र मैले त्यो दण्ड भोग्न परेन, ख्रीष्ट येशू प्रभुले दण्ड भोगिसक्नुभयो। अब तपाईँ र मैले त्यो ऋण तिर्न परेन, किनकि ख्रीष्ट येशू प्रभुले त्यो ऋण तिरिसक्नुभयो। कसरी? सुन चाँदी नाशमान पदार्थहरूले होइन प्रियहरू हो, तर निर्दोष अनि निष्कलङ्क थुमाको जस्तो निर्दोष प्रभु येशूको अनमोल रगतले परमेश्वरले तपाईँ र मलाई किनी छोडाउनु भएको हो। हामीको लागि ऱ्यान्सम भन्छ नि, किनी छोडाउने कुरो। त्यो कसैलाई लुट लगेर चोरेर लग्यो अरे, अनि उसलाई छोडाउनको लागि भन्छ यति लाख रुपियाँ ल्यायो भनेदेखि त्यहाँदेखि छोडिदिन्छु। अनि त्यति लाख रुपियाँ तिरेर अनि त्यो व्यक्तिलाई, बन्दीमा परेको व्यक्तिलाई छुटकारा दिने कुरो। तपाईँ र मेरो लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रको रगत बग्न लाउनु भयो। येशू प्रभुको रगत नबगेको भएदेखि हामीको उद्धार हुन सक्ने थिएन। तर गाँसिएको छ प्रियहरू, यदि ख्रीष्ट येशू नजन्मनु भएको भएदेखि ख्रीष्ट येशू मर्न सक्नुहुने थिएन। यसकारण ख्रीष्ट येशू जन्मनु पर्ने थियो। अनि उहाँ बैतलहमको गाउँमा जन्मनु भयो, बढ्नुभयो, अनि 33 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा मर्नुभयो। तर ख्रीष्टको मृत्युले मात्रै हाम्रो उद्धार हुन सक्ने थिएन। तेस्रो दिनमा येशू प्रभु मरेकाहरूबाट ब्युँतनु भयो। यदि येशू हाम्रो लागि मर्नुभएको, मरेको मरेकै हुनुभएको भएदेखि ख्रीष्ट येशू प्रभु एउटा शहीद मात्र बन्न सक्नुहुन्थ्यो। त्यो शहीदभन्दा ठुलो कुरो होइन, एउटा शहीद मात्र बन्न सक्नुहुन्थ्यो। किनकि हामी पछि आज शुक्रबारको दिन आइतबार हामी बिहानको सूर्योदय सेवामा हामी सुन्नेछौँ कसरी ख्रीष्ट येशू प्रभु मरेकाहरूबाट बिउतनु भयो, बिउतनु भयो। पावलले लेख्दछ पहिलो कोरिन्थी 15 अध्यायमा, यदि ख्रीष्ट नबिउताइनु भएको भएदेखि हाम्रो प्रचार व्यर्थै छ, तिमीहरूको विश्वास पनि व्यर्थै छ। पावलले कोरिन्थका भाइ बहिनीहरूलाई लेख्दछ अर्को त्यही नै 15 अध्यायमा पावल भन्दछ, यदि ख्रीष्ट नबिउताइनु भएको भएदेखि हामीहरू अझसम्म पनि आफ्नो पापमा नै हुने थियौँ। यसकारण चाहिँ प्रभु येशू बिउताइनु भयो, मरेकोबाट बिउताउनु भयो प्रभु। नभएदेखि प्रभु येशू एउटा शहीद मात्र बन्न सक्नुहुन्थ्यो, मुक्तिदाता बन्न सक्नुहुन्थेन। तर येशू प्रभु मरेकाबाट बौडी उठ्नुभयो। ओ कसरी हिब्रू 2:14-15 लेखिएको छ, छोरा छोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि ख्रीष्ट येशू पनि मासु र रगतको सहभागी हुनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै रद्दी तुल्याउनलाई। अनि त्यहाँदेखि 15 पदमा लेख्दछ, मृत्युको डरको कारणले जीवनभर दासत्वमा फँसेका, कमारा कमारी जस्तो जीवन बिताइराखेका, शैतानको दासत्वमा बन्धनमा परेकाहरूलाई छुटकारा दिनलाई। अनि आज प्रभु येशू ख्रीष्ट मरेकाहरूबाट बिउतनु भयो। मृत्यु भएको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै रद्दी तुल्याउनु भयो। शैतानलाई त खुसी लागेको थियो जब येशू मर्नुभयो, क्रुसमा मर्नुभयो, शैतानले त सम्झेको थियो अब सिद्धियो, खत्तम भयो अब। तर जब तेस्रो दिन येशू प्रभु मरेकाबाट फेरि बौरी उठ्नुभयो, शैतान लज्जित भयो, लज्जित भयो। त्यसले हार स्वीकार गर्न पर्यो, किनकि मृत्युले पनि जीवनलाई मार्न सक्दैन। जीवन भनेको जीवन हो, जीवन भनेको जिरहन्छ, मृत्युले पनि मार्न सक्दैन। त्यो जीवन आज ख्रीष्ट येशू प्रभुले तपाईँलाई मलाई हामीलाई दिनुभएको छ है। यसकारण छोटो गरिकन म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्ट येशू हामीलाई बचाउनलाई मर्नुभयो। उहाँ मुक्तिदाता, उहाँको नाउँ येशू, किनकि उहाँले आफ्ना मानिसहरूलाई, सबैलाई होइन, सबैलाई होइन, सबैलाई होइन, आफ्ना मानिसहरूलाई, जुनहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्छन्, तिनीहरूलाई मात्रै। आज किन यहाँ हामी यतिजना हामीहरू यहाँ बसेको छौँ? ओ प्रभुको मृत्युको दिनमा हामीहरू प्रभुलाई धन्यवाद, परमेश्वर पितालाई धन्यवाद चढाउनलाई, प्रभुलाई धन्यवाद चढाउनलाई यहाँ खुसीसँग आएको छौँ। किन याद छ? किनकि प्रभुले तपाईँ र मलाई मुक्ति दिनुभयो, हामीले विश्वास गऱ्यौँ। आज संसारका ती मानिसहरू, उनीहरूको लागि पनि त प्रभु मर्नुभएको हो। प्रभु त सबै संसारका सबै मानिसहरूका लागि मर्नुभएको हो नि, हाम्रो लागि मात्र होइन नि। पहिलो यूहन्ना 2:2 के भनेर लेखेको छ? येशू प्रभु त हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ, हाम्रो निम्ति मात्रै होइन, सारा संसारको पापको निम्ति प्रायश्चित हुनुहुन्छ। पहिलो यूहन्ना 4 के भनेर लेखेको छ? परमेश्वरले आफ्नो पुत्र ख्रीष्ट येशूलाई संसारको मुक्तिदाता हुनलाई पठाउनु भयो। क्रिस्चियनहरूको मुक्तिदाता हुनलाई मात्र होइन, संसारको मुक्तिदाता हुनलाई पठाउनु भयो। तीतस 2:11 के भनेर लेखेको छ? तीतस 2:11 यो लेखिएको छ कि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूको मुक्तिको निम्ति, सबै मानिसहरूको मुक्तिको निम्ति। आजको 2000 वर्ष ख्रीष्ट येशू क्रुसमा, 2000 वर्ष अगाडि ख्रीष्ट येशू क्रुसमा चढ्नुभएको चाहिँ हामी क्रिस्चियनहरूको लागि मात्र होइन, संसारका सबै मानिसहरूको निम्ति, सबै मानिसहरूको निम्ति। तर सबैले मुक्ति पाउँदैनन्, खालि तिनीहरूले मुक्ति पाउँछन् जुनहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको हुन्छन्। यसकारण प्रभु येशू हामीलाई बचाउने मुक्तिदाता भएर आउनुभयो। प्रभु येशू ख्रीष्टले हामीलाई केबाट बचाउनुहुन्छ त? पहिलो कुरो, प्रभु येशू ख्रीष्टले हामीलाई नरक कुण्डबाट बचाउनुहुन्छ। अब प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा मैले यसो याद गरेँ, बाइबलमा हेरेको कि मैले, अनि एउटा अचम्मको कुरो चाहिँ प्रभु येशू क्रुसमा मर्नलाई मर्नुभयो, हाम्रो निम्ति मर्नु भने लेखेको रहेन रहेछ त्यसरी। जहीँ पनि प्रभुले आफैलाई अर्पण गर्नुभयो, आफैलाई दिनुभयो, यस्तो प्रकार लेखेको छ। आफैलाई दिइहाल्नुभयो। त्यो अचम्म लाग्यो मलाई। एक दुईवटा पद पढिदिउँ है। यो कुरो मैले भन्न चाहेको कुरो चाहिँ के भनेर एक दुईवटा पद म पढिदिन्छु तपाईँहरूलाई। पहिलो तिमोथी, त्यसै म पढेको मात्रै हुँ यो। पहिलो तिमोथी 2 अध्यायको 6 पदमा, पहिलो कोरिन्थी 2:6 लेखिएको छ, ख्रीष्ट येशू उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो। आफैलाई सुम्पिदिनु भयो, दिइहाल्नुभयो, यसरी लेखिएको छ कि यो पहिलो तिमोथीमा। गलाती 1:4 लेखेको छ, हाम्रा परमेश्वर पिताको इच्छानुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। आफैलाई अर्पण गर्नुभएको भनाइको अर्थ पनि त्यही नै हो, आफैलाई दिइहाल्नुभयो। प्रभु येशू क्रुसमा मर्नुभएको कुरो चाहिँ त्यसरी लेखिएको छ। तीतसको 2 अनि त्यसको 14 लेखिएको छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफैलाई दिइहाल्नुभयो। आफैलाई दिइहाल्नुभयो, समर्पण गर्नुभयो, आफैलाई दिनुभयो। प्रभु येशू ख्रीष्टले आफैलाई दिनुभयो, मर्नको लागि आफैलाई दिनुभयो प्रभु येशू ख्रीष्टले। भनाइको अर्थ चाहिँ म तयार छु कि तिमीहरूले मलाई मार्न चाहन्छौ, म मर्नलाई तयार छु। त्यस्तो प्रकारले प्रभुले आफैलाई समर्पण गर्नुभयो। अब सबभन्दा पहिले प्रभुले तपाईँ र मलाई बचाउनुहुन्छ केबाट? हामीलाई नरक कुण्डबाट प्रभुले बचाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई नरक कुण्डबाट बचाउनलाई उहाँ क्रुसमा मर्नुभयो। यदि ख्रीष्ट येशू क्रुसमा नमर्नु भएको भएदेखि हामी पापीहरू सबै नरक कुण्डमा जाने थियौँ। किनकि बाइबलमा लेखिएको छ, यूहन्ना 6:33, रोमी 6:33 क्रुसको त्यहाँ लेखिएको छ कसरी रोमी 6:33 पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु, हामी त मृत्यु पाउने योग्यकाहरू, हामी त नरकुण्ड जाने योग्यकाहरू, किनकि हामी सबै त पापी, हामी त पाप गरेका, र हाम्रो पापको ज्याला तिर्नका लागि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अघि नै मैले भने नि, हामीले मर्न पर्ने मृत्यु ख्रीष्ट येशू प्रभुले मरिदिनु भयो। अब त्यो मृत्यु हामीले मर्न परेन, त्यो मृत्यु अब हामीले मर्न परेन। कानुनमा पनि यस्तो छ अरे, कुनै अभियोगको लागि एकपल्ट दण्ड भोगेपछि फेरि त्यो अभियोगको लागि अर्कोचोटि दण्ड भोग्न पर्दैन अरे। अङ्ग्रेजीमा चाहिँ डबल जोपर्डी भन्दो रहेछ त्यसलाई चाहिँ। डबल मतलब दोष दुई दोबर, दुईपल्ट। एउटै दण्ड एउटा अभियोगको लागि पर्याप्त छ, दुईपल्ट त्यो दण्ड भोग्न परेन। तपाईँले भोग्न पर्ने दण्ड तपाईँले भोग्नको सट्टामा प्रभु येशू ख्रीष्टले भोगिदिनु भयो भनेदेखि, यो कुरो तपाईँले विश्वास गर्ने भन्नुभएदेखि तपाईँले फेरि त्यो दण्ड भोग्न परेन नि।
किनकि प्रभु येशू ख्रीष्ट त तपाईँको निम्ति भन्छौँ हामी चाहिँ साधारण भाषामा तपाईँको निम्ति, तपाईँको निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो भनेर भन्छौँ नि। हाम्रो भनाइको चाहिँ तपाईँको निम्ति भन्छ चाहिँ तपाईँको ठाउँमा, तपाईँको सट्टामा, तपाईँको प्रतिनिधित्व गर्दै, तपाईँको जग्गामा, तपाईँ मर्न पर्ने ठाउँमा निम्ति चाहिँ त्यो रहेछ नि। यसकारण ख्रीष्ट येशू प्रभु जब हाम्रो निम्ति मर्नुभयो भन्छौँ, भनाइको अर्थ चाहिँ के रहेछ भनेदेखि हाम्रो ठाउँमा प्रभु येशू मरिदिनु भयो, हामी मर्न पर्ने ठाउँमा प्रभु येशू मरिदिनु भयो। बरब्बालाई क्रुसमा टाँग्न लागेको थियो पिलातस बडा हकिमले, तर मानिसहरू कराए, नै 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 नै, बरब्बालाई छोडिदेऊ, बरब्बालाई छोडिदेऊ। अनि तिमीहरूको यो गुरुलाई के गर्ने त? तिमीहरूको राजालाई क्रुसमा चढाऊ, क्रुसमा चढाऊ। अनि जब प्रभु येशू ख्रीष्ट क्रुसमा चढाउनु जानुभयो, त्यो क्रुस प्रभु येशू ख्रीष्टको क्रुस थिएन वास्तवमा, त्यो त बरब्बाको क्रुस थियो। अनि त्यो बरब्बाको क्रुसमा प्रभु येशू ख्रीष्ट जब क्रुस चढ्नलाई आउनु, बोक्न आउनुभयो, अनि त्यो क्रुसमा प्रभु येशू ख्रीष्ट चढ्नुभयो। बरब्बास फेरि त्यो क्रुसमा चढ्न परेन, किनकि त्यो क्रुसमा बरब्बाको सट्टामा प्रभु येशू ख्रीष्ट चढिदिनु भयो। आज तपाईँ र म त्यो क्रुसमा चढ्नुपर्ने थियो प्रियहरू हो, हाम्रो सट्टामा प्रभु येशू ख्रीष्ट चढिदिनु भयो। प्रभु येशू ख्रीष्ट किन यस क्रुसमा मर्नुभयो? हामीलाई नरक कुण्डबाट बचाउनलाई। मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ। कति आनन्दको कुरो नि। आज नै के भइगयो अरे, मर्यौँ अरे हामीहरू। याद छ तपाईँलाई? यदि तपाईँले साँच्चै नै येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु ग्रहण गर्नुभएको छ भनेदेखि तपाईँको आत्मा स्वर्गमा जान्छ, किनकि तपाईँले मुक्ति पाइसक्नु भएको छ। प्रभु येशूले आफ्नो क्रुसको मृत्युद्वारा स्वर्गको ढोका तपाईँको लागि खोलिदिनु भएको छ। हामी जोसुकै भए पनि सायद हाम्रो जीवन ठिक छैन होला, अझै पनि हाम्रो जीवनमा कति प्रकारका कमी कमजोरी, दुर्बलता, शिथिलता त भइराखेको होला। अझैसम्म कति नराम्रा कुलतहरू तपाईँको जीवनमा होलान्, तपाईँको जीवनमा अझै पनि कति घिनलाग्दा कुराहरू होलान्, तपाईँलाई थाहा छ यी सबै कुराहरू, यी पापहरू हुन्, तपाईँलाई याद छ। हुँदा हुँदै पनि तपाईँले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु पनि ग्रहण गर्नुभएकाले हुनाले परमेश्वरले तपाईँलाई ख्रीष्ट येशू प्रभुमा मुक्ति दिनुभएको छ, धर्मी ठहराउनु भएको छ। परमेश्वरले तपाईँलाई धर्मी ठहराउनु भएको छ, किनकि परमेश्वरले आज तपाईँलाई ख्रीष्ट येशूभित्र हेर्नुहुन्छ, ख्रीष्ट येशूदेखि बाहिर हेर्नुहुन्न। तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको हुनाले आज परमेश्वरले तपाईँलाई ख्रीष्ट येशूभित्र हेर्नुहुन्छ। अनि जब तपाईँले हेर्नुहुन्छ, परमेश्वरले तपाईँको पापमै घिनलाग्दो अवस्था हेर्नुहुन्न। तपाईँलाई हेर्दाखेरि परमेश्वरले ख्रीष्ट येशूलाई देख्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई स्वर्गमा लानका लागि परमेश्वर तयार हुनुहुन्छ। यसकारण ख्रीष्ट येशू किन क्रुसमा मर्नुभयो? हामीलाई नरक कुण्डबाट बचाउनलाई, हामीले नरक कुण्डको घिनलाग्दो डरलाग्दो दण्डबाट बचाउनलाई। तर यो पहिलो कुरो मात्रै हो। दोस्रो कुरो अब हेर्नुहोस् है। अनि यो दोस्रो कुरोमा चाहिँ हामीले विशेष ध्यान दिँदैनौँ। हामी चाहिँ पहिलो कुरोमा मात्रै विशेष ध्यान दिन्छौँ। के भन्दाखेरि, ओह मेरो आत्मा त बाँचेको छ, मैले मुक्ति पाएको छु, मेरो पाप अपराध परमेश्वरले क्षमा गरिदिनु भएको छ। रोमी 8 अध्यायको 1 पदमा भन्दछ, अब ख्रीष्ट येशूमा भएकाहरूको निम्ति दण्डको आज्ञा छैन। यसकारण दण्डको आज्ञा छैन, परमेश्वरले मलाई क्षमा गरिदिइसक्नु भएको छ, परमेश्वरको अनुग्रहले म बाँचिसकेको छु। अनि यसकारण त हामी त स्वर्गमा जान्छौँ भनेर ढुक्कै भएर त्यहाँदेखि हामी सम्झन्छौँ जस्तै प्रकारको जीवन मैले जिए पनि हुन्छ भन्ने ठान्छौँ हामीहरू। होइन रहेछ प्रियहरू, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको त हामीलाई नरक कुण्डको दण्डबाट बचाउनलाई मात्र होइन रहेछ। अघि मैले तपाईँलाई गलाती 1:4 पढेर सुनाउँदै थिएँ। गलाती 1:4 के भनेर लेखेको छ? गलाती 1:4, त्यो अनुसार चाहिँ हेर्नुहोस् है, हाम्रा परमेश्वर पिताको इच्छा अनुसार, किनकि जे जति कुराहरू प्रभु येशू ख्रीष्टले गर्नुभयो, प्रभु येशू ख्रीष्टको जीवनमा घट्यो, सबै परमेश्वरको इच्छा अनुसार नै थियो। क्रुसमा जाने कुरो पनि प्रभु येशू ख्रीष्टको इच्छा अनुसार थिएन त्यो। प्रभुले त भन्नुभएको थियो, यदि हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि येशू प्रभुले पिताले दिनुभएको त्यो कचौरा पिउनलाई प्रभु तयार हुनुभयो। अनि यहाँ लेखिएको छ हिब्रू 1:4 मा, हाम्रा परमेश्वर पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रभु येशू ख्रीष्टले आफैलाई क्रुसमा मर्नलाई दिइहाल्नुभयो। हामीलाई स्वर्गमा पुर्याउनका लागि मात्र होइन प्रियहरू हो, यस संसारमा बाँचेको समयमा हामीहरूलाई यस वर्तमान दुष्ट युगबाट छुटकारा दिनलाई। अब हामी जतिजनाले मुक्ति पाएका छौँ, हामीलाई दण्डमा जान, नरक कुण्डमा जान पर्छ भन्ने डर छैन। हामीले त नरक कुण्डको दण्डबाट त बाँचिसक्यौँ। प्रभु येशू ख्रीष्टको रगतले हाम्रा सबै पाप अपराधहरू मेटाइदिइसक्नुभयो परमेश्वरले। यहाँसम्म कि हाम्रा पाप अपराधहरू क्षमा गर्नुभएको मात्र होइन कि हाम्रा पाप अपराधहरूको स्मरण पनि गर्नुहुन्न। उहाँले त बिर्सिदिनु भयो हाम्रा पाप अपराधहरू। त्यस्तो प्रकारले परमेश्वरले हामीलाई पुरा पुरा क्षमा दिनुभयो। र प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको चाहिँ हाम्रो आत्मालाई स्वर्गमा पुर्याउनका लागि मात्र होइन रहेछ। बाँचेको समयमा यस संसारमा अहिलेको वर्तमान है, भविष्यको कुरो होइन, अहिलेको वर्तमान दुष्ट युगबाट छुटकारा दिनलाई। अब हामी क्रिस्चियनहरूलाई चाहिँ नरकुण्डमा जाने डर छैन, किनकि हामी नरकुण्डमा जाँदैनौँ। ख्रीष्ट येशूले हामीलाई नरकुण्डको दण्डबाट बचाइसक्नु भएको छ। र यस संसारमा हामी बाँचेको छौँ अनि आज हामीलाई छुटकारा चाहिएको छ। केबाट छुटकारा चाहिएको छ? यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा चाहिएको छ। अनि यसै कारण हामी आफै छुट्न सक्दैनौँ, हामीसित त्यो ताकत छैन, त्यो बल छैन हामीसित। अघि नै मैले भन्न लागेको थिएँ नि, क्रुसको कथा नाश हुनेहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाउँदै जानेहरूको निम्ति परमेश्वरको शक्ति हो, परमेश्वरको शक्ति हो, परमेश्वरको शक्ति हो। किनकि ख्रीष्ट येशू क्रुसमा मर्नुभएको कारणले आज तपाईँ अनि म यस वर्तमान दुष्ट संसारबाट पनि हामी बाँच्न सक्छौँ, जय पाउन सक्छौँ हामीहरू ख्रीष्टमा। प्रभु येशू मरेको मरेकै हुनु भएन, तेस्रो दिन मरेकोबाट बौरी उठ्नुभयो। अनि आज तपाईँलाई मलाई प्रभुले दिनुभएको चाहिँ उहाँको बौरी उठाइको जीवन हो। यो बौरी उठाइको जीवन हामीले पाएका छौँ। अनि यो बौरी उठाइको जीवनमा यस्तो ठुलो शक्ति छ, यसले यो संसारमा बसेको समयमा पनि हामीलाई यस दुष्ट युगबाट छुटकारा दिन सक्दछ। यो बन्धनमा पर्न पर्दैन हामीहरू। यस संसारका सबै प्रकारका घिनलाग्दा कुरो, रोग, बिमार, विसञ्चरण प्रमाण, चिन्ता, फिक्री, अशान्तिहरू, घटी अभावहरू, अनिकालहरू, सबै प्रकारका घिनलाग्दा सोच विचार, इच्छा अभिलाषाहरू, कुइच्छाहरू, नराम्रा लतहरू, घिनलाग्दा आनी बानीहरू, यस्ताबाट पनि प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युद्वारा परमेश्वर तपाईँ र मलाई छुटकारा दिनुभएको छ। दिनुहुनेछ होइन, दिनुभएको छ। अब हामीले विश्वासद्वारा यो कुरो आफ्नो बनाउनु पर्यो। जुन कुरो अनुग्रहबाट परमेश्वरले हाम्रो लागि गरिदिनु भयो ख्रीष्ट येशू प्रभुमा, अब हामीले आफ्नो विश्वासद्वारा यो कुरो आफ्नो बनाउनु पर्यो। यसकारण माग्ने कुरो होइन, परमेश्वर मलाई जय दिनुहोस्, मलाई प्रभु परमेश्वर भन्नुहुन्छ, नै तिमीलाई त मैले जय दिइसकेको छु नि, तिमीलाई त जय दिइसकेको छु। आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू प्रभु क्रुसमा चढ्नु, उहाँले भन्नुभयो अब सिद्धियो, तिम्रो मुक्तिको काम त सिद्धियो, पापको दण्डबाट तिमीले छुटकारा पायौ, पापको शक्तिबाट पनि तिमीले छुटकारा पाइसक्यौ। त्यो दया त तिमीले पाइसकेका छौ, त्यो बहुत उठाइको जीवन त तिमीभित्र छ। अब यसकारण आज विश्वासको कदम अघि चाल्यौ भनेदेखि शैतानसँग डराउने कुरो होइन। याकुब 4:7 भन्दछ, परमेश्वरको अधीनमा रह, शैतानको सामना गर, अनि त्यो भाग्नेछ। हामी चाहिँ परमेश्वरको अधीनमा चाहिँ रहनुपर्ने रहेछ। अनि परमेश्वरको अधीनमा रहेर हामीले शैतानको सामना गर्नुपर्नेछ। शैतानसँग डराउने कुरो होइन, एकदम मुखामुख गरेर शैतानको सामना गर्नुपर्ने, अनि त्यसलाई हकार्न पर्ने येशू ख्रीष्टको नाममा। त्यसलाई भन्नुपर्ने, त हारेको शत्रु होस्, प्रभु येशू ख्रीष्टले तँमाथि जय पाइसक्नु भएको छ, अनि येशू प्रभुको नाउँमा म तेरो सामना गर्दछु, हटेर जा। अनि त्यो शैतान हटेर जानुपर्छ, किनकि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई शैतानमाथि पनि अधिकार दिनुभएको छ। लुका 10:19 के भन्दछ? प्रभु भन्नुहुन्छ, मैले तिमीलाई साँपहरू अनि बिच्छीहरू कुल्चने। अनि साँप र बिच्छीहरू भनेको चाहिँ साँच्चै नै साँप र बिच्छीहरू नै त होइन, तर शैतान, भूतात्मा, प्रेतात्माहरू, यिनीहरू मलाई कुल्चने। अनि शत्रुका सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु, अनि कुनै कुरोले, कुनै परिले तिमीहरूको हानि गर्ने छैन। प्रभु येशूले भन्नुभएको लुका 10:19 अनुसार शत्रुका सारा शक्तिमाथि, शैतानका जति पनि शक्ति छन् ती सबै शक्तिमाथि परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ। हामीलाई अधिकार दिनुभएको छ। हामीले शैतानमा बस तैँले केही पनि गर्न पाउँदैनस् भनेपछि शैतानले केही पनि गर्न सक्दैन, त्यसको शक्ति चलाउन सक्दैन त्यसले, किनकि त्यसको शक्तिमाथि प्रभुले हामीलाई अधिकार दिनुभएको छ। येशू नाउँको अधिकार तपाईँले मैले पाएका छौँ। यसकारण यस दुष्ट युगबाट, वर्तमान युगबाट छुटकारा दिनलाई ख्रीष्ट येशू क्रुसमा मर्नुभएको हो। यो कुरा हामीले बिर्सिनुहुन्न है। तीतसको 2:14 हेर्नुहोस् त। तीतसको 2:14 के भनेर लेखेको छ त्यहाँ? तीतसको 2:14, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मूल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एउटा विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। यो माफ गर्नुहोस्, मैले यो अर्कै खण्ड पढेको छु, तर पनि यहाँ चाहिँ तेस्रो कुरो म जान्छु। यो तेस्रो कुरो चाहिँ प्रभुले हामीलाई पहिले हेर्नुहोस्, नरककुण्डबाट हामीलाई दण्डबाट छुटकारा दिनुभयो। वर्तमान संसारबाट, वर्तमान युगबाट प्रभुले हामीलाई छुटकारा दिँदै हुनुहुन्छ उहाँको क्रुसको शक्तिद्वारा। यसै कारण उहाँ क्रुसमा मर्नुभएको हो। अनि यो चाहिँ मैले भन्न चाहेको तेस्रो कुरो चाहिँ यो किन? एउटा विशेष कारण छ। प्रभुले हामीलाई नरककुण्डबाट छुटकारा दिनलाई, प्रभुले हामीहरूलाई यस वर्तमान युगबाट छुटकारा दिनलाई क्रुसमा मर्नुभएको हो। तेस्रो कुरो, प्रभुले हामीलाई आफ्नो स्वार्थबाट छुटकारा दिन, हाम्रै स्वार्थबाट छुटकारा दिनलाई पनि, किनकि हामी धेरै स्वार्थी मानिसहरू छौँ। हामी स्वभावले नै स्वार्थी मानिसहरू, म, मेरो, मलाई, यही नै हो हाम्रो लागि जहिले पनि। हामी अरूको सोचै गर्दैनौँ, अरूको विचारै गर्दैनौँ। ख्रीष्ट येशू प्रभु यस संसारमा आउनुभएको चाहिँ, उहाँ क्रुसमा मर्नुभएको चाहिँ, यहाँ चाहिँ के भन्दछ? उहाँ क्रुसमा मर्नुभएको चाहिँ ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। एउटा विशेष जाति तयार पार्नलाई, एउटा विशेष जाति।
त्यो विशेष जाति चाहिँ को? जो कि यस्तो निस्वार्थ जाति, जसले अरूको भलाइको लागि सुकर्म गर्दछ, सुकर्म गर्दछ। प्रभु येशू ख्रीष्ट आफै पनि 30 वर्षको उमेरमा जब प्रभु येशूले पानीको बप्तिस्मा लिनुभयो यूहन्नाको हातबाट, अनि त्यसपछिबाट पवित्र आत्माको अभिषेक पाउनुभयो। अनि परमेश्वरले भन्नुभयो, तिमी मेरा प्यारा पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु भन्नुभयो परमेश्वरले। अनि त्यस समयदेखि जब पवित्र आत्माको अभिषेक पाउनु भएपछिबाट नै प्रभु सेवकाईको लागि बाहिर निस्कनु भयो। त्यस बेलासम्म प्रभु येशूले जबसम्म पवित्र आत्माको अभिषेक पाउनु भएको थिएन, 30 वर्षको उमेरसम्म युसुफको सिकर्मी पसलमा उहाँ काठका जुवाहरू, हलोहरू, कुर्सी, खाटहरू बनाउँदै रहनुभयो। 30 वर्षको उमेरसम्म प्रभु येशूले एउटै पनि अन्धाको आँखा खोल्नु भएन, एउटै पनि बहिरालाई सुन्न सक्ने गराउनु भएन, एउटै पनि अन्धालाई आँखा दिनु भएन, एउटै पनि लङ्गडोलाई हिँड्न सक्ने गराउनु भएन। कुनै सुकर्म गर्नु नै भएन प्रभुले, किनकि प्रभुसित शक्ति नै थिएन त्यति बेला। उहाँ खालि मानिस मात्र हुनुहुन्थ्यो। तर जब पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि औलेर आउनुभयो, आत्माको अभिषेक पाउनु भएपछि, अनि यसै कारण कर्नेलियसको घरमा पत्रुसले प्रेरित 10:38 भनेको कुरो, कसरी परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, अनि उहाँ सुकर्म गर्दै अनि शैतानद्वारा पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आत्माको परिपूर्णता, आत्माको अभिषेक पाएपछिबाट येशू प्रभु 30 वर्षको उमेरपछि उहाँ जब बाहिर निस्किनु भयो, अन्धालाई आँखा दिनुभयो, बहिराका कान सुन्ने गराउनु भयो, लङ्गडालाई हिँड्न सक्ने गराउनु भयो, लाटोलाई बोल्न सक्ने गराउनु भयो, भूत आत्माहरू धपाउनु भयो, बन्धनमा परेकालाई छुटकारा दिनुभयो। ओ अचम्म अचम्म कामहरू गर्नुभयो प्रभु येशू ख्रीष्टले। कहिले यी सुकर्महरू कहिले गर्नुभयो? जब पवित्र आत्माको अभिषेक प्रभुले पाउनुभयो अघि। अनि आज येशू प्रभु क्रुसमा मर्नुभएको कारण चाहिँ के रहेछ भनेदेखि उहाँले सुकर्ममा जोसिलो भएको एउटा जाति परमेश्वरले बनाउँदै हुनुहुन्छ। अनि सुकर्म चाहिँ कसले गर्छन्? जुन मान्छे चाहिँ निस्वार्थ छ, जुन मान्छे स्वार्थी मान्छेले कहिले पनि सुकर्म गर्दैन। त्यो मान्छे जो स्वार्थी छ त आफ्नो लागि म, मेरो, मलाई, उसको लागि त जहिले पनि त्यति नै हो, अरूहरूको वास्तै हुँदैन। सुकर्म चाहिँ त्यसले गर्छ जो चाहिँ निस्वार्थ छ। प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिलो सुकर्म गर्नुभएको क्रुसमा तपाईँ र म मर्न पर्ने ठाउँमा प्रभु येशू मरिदिनु भएको कति ठुलो सुकर्म थियो त्यो हो कि हाम्रो लागि। अनि आज प्रभु भन्नुहुन्छ, म क्रुसमा मरेको चाहिँ तिमीहरूलाई निष्क्रिय बसेको म चाहन्न, स्वार्थी भएर आफ्नै लागि मात्रै जीवन जिउने त्यस्तो भएको म चाहन्न। म तिमीहरूलाई, प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई काम गर्ने। यो तीतसको पत्रमा पढ्नुहोस् त, थुप्रै ठाउँमा रहेछ तीतसको पत्रमा नि। म यसरी हेर्न लागेको थिएँ, धेरै ठाउँमा लेखेको रहेछ यो सुकर्म गर्ने कुरोको बारेमा नि। अनि यो कुरो बाइबलमा लेखिएको कुरो हो यो। अनि तपाईँले यो पढ्न सक्नुहुन्छ तीतसको पत्रमा। आज हामीसित समय छैन, यसकारण म तपाईँलाई यो सबै पढेर सुनाउँदिनँ, तर पनि तपाईँले पढ्नुहोस्। यो तीतसको पत्रमा थुप्रै ठाउँमा नै लेखिदिएको छ कि कसरी परमेश्वरले हामीलाई सुकर्ममा लागेको परमेश्वर चाहनुहुन्छ। छुटकाराको कुरो, नरककुण्डको दण्डबाट छुटकारा, यस वर्तमान दुष्ट संसारबाट छुटकारा, अनि हामीको आफ्नै यो स्वार्थबाट, स्वार्थी मबाट छुटकारा। अनि हामीले छुटकारा पायौँ भनेदेखि पुरा स्वतन्त्रताको जीवन दिएर ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो। अनि त्यो जीवन चाहिँ हामीले जिउन पर्ने। एउटा आखिरी पद भनेर म शेष गर्छु। दोस्रो कोरिन्थी 5 को 15 त्यो पढेर म शेष गर्छु। दोस्रो कोरिन्थी 5:15 पावल यस प्रकारले लेख्दछन्, उहाँ सबैका निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्ट सबैका निम्ति मर्नुभयो। अनि यो सबैको निम्ति भनेको चाहिँ अघि नै मैले भनिहालेँ, सबैको ठाउँमा, सबैको सट्टामा, सबैको प्रतिनिधित्व गर्दै ख्रीष्ट येशू मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूको लागि, तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसकारण प्रभु भन्नुहुन्छ, म तिमीहरूको निम्ति मरेँ, अब तिमीहरू मेरो निम्ति बाँच्न पर्छ। अनि आज हामी कतिजना छौँ यो कुरो भन्नलाई, जो प्रभु म तपाईँको निम्ति बाँच्न तयार छु, किनकि तपाईँ मेरो निम्ति मर्नुभएको, तपाईँ मेरो सट्टामा मर्नुभएको, तपाईँ मेरो ठाउँमा मर्नुभएको, म तपाईँको निम्ति, तपाईँको सट्टामा, तपाईँको ठाउँमा म बाँच्न तयार छु। यसो पवित्र आत्माको भरपुरी मलाई दिनुहोस्, सिकाउनुहोस् त्यो कुरो, मलाई निस्वार्थ हुन सिकाउनुहोस्। अनि यस दुष्ट संसारबाट तपाईँले मलाई छुटकारा दिनुहोस्, यो कुरो मलाई जान्न दिनुहोस्। बन्धनमा म नरहँ, बन्धनमा नरहँ। नरकुण्डको त डर मैले मान्नु परेन, संसारको एउटा यो आखिरी कुरो झट्ट मलाई याद आयो। पन्तेकोस्टको दिनमा जब पत्रुसले, मानिसहरूले सोधे पत्रुसलाई, ए भाइ हो, त्यसो भए हामीले के गर्नु, अब हामीले के गर्नुपर्छ? अनि पत्रुसले के भन्यो भनेदेखि, तिमीहरूले तीनवटा कुरा गर्नुपर्छ। तिमीहरूले पश्चाताप गर्नुपर्छ, प्रभु येशू ख्रीष्टको नाउँमा पाप मोचनको लागि पानीको बप्तिस्मा लिनपर्छ, अनि तिमीहरूले पवित्र आत्मा ग्रहण गर्नुपर्छ। यो तीनवटा कुरा गर्नुपर्छ तिमीहरूले। प्रभुले भन्नुभयो नि ती मानिसहरूलाई, तिमीहरूले पश्चाताप गर्नुपर्छ। सबभन्दा पहिलो कुरो त त्यो हो, आफ्नो पाप क्षमा माग्नुपर्छ त्यो कुरो। अनि पाप क्षमा मागेर विश्वास गरिसकेपछि, विश्वास गरेर मात्र पुग्दैन, तिमीहरूले पाप मोचनको लागि येशूको नाउँमा बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा लिन एकदम आवश्यक छ। येशू प्रभुले नै भन्नुभयो नि आफ्ना चेलाहरूलाई, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मर्कुस 16:15, 16:16 प्रभु के भन्नुहुन्छ भनेदेखि, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्। यसकारण विश्वास गर्ने मात्र होइन र बप्तिस्मा लिने। कोही हामीको बिचमा हुनुहुन्छ अब आज भाइ बहिनीहरू यहाँ, जुनहरूले प्रभु येशूमा विश्वास गर्नुभएको धेरै दिन भइसक्यो, अझसम्म तपाईँले बप्तिस्मा दिनुभएको छैन। विश्वास गर्नुभयो तपाईँले येशू प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो, तर बप्तिस्मा लिँदाखेरि चाहिँ विश्वास गर्दा भन्नुभयो तपाईँ मेरो हुनुहुन्छ प्रभु, तपाईँ मेरो। बप्तिस्माको बेलामा चाहिँ अनि म तपाईँको। तपाईँले आफैलाई प्रभुको हातमा दिनुभएको छ? दिनुभएको छ? दिनुभएको छैन भनेदेखि हो, तपाईँले ख्रीष्ट येशू प्रभुलाई पाउनुभयो, ख्रीष्ट येशू प्रभुले तपाईँलाई पाउनुभएको छैन। जसले बप्तिस्मा लिएको छैन उसले आफैलाई प्रभुमा समर्पण गरेको छैन। अनि त्यो विवाह हुँदैन, विवाह हुँदैन प्रियहरू। यदि केटाले माग्न गयो केटीलाई, आमा बालाई गएर त्यो गरिकन माग्यो सबै, अनि केटीले पनि आफ्नो स्वीकृति दियो, हुन्छ म जान्छु भनेर भन्यो, भन्दैमा उनीहरूको विवाह भएको छैन। त्यति माग्यो भन्दैमा, मग्नी भयो भन्दैमा विवाह भएको छैन। त्यो केटीले दुलही भएर त्यो दुलहालाई आफ्नो जीवन दिनपर्छ। त्यहाँदेखि सम्बन्ध जोडिन्छ नि। मग्नी मात्रै भएर हुँदैन, विवाह हुनको लागि साटासाट हुन पर्यो। आज कतिजनाले तपाईँले बप्तिस्मा तपाईँले विश्वास गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छैन, काम अधकल्चो भएको छ। प्रियहरू हो, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ। अनि यहाँ भनेको कुरो चाहिँ के भनेदेखि, हामी यहाँ पढिराखेको कुरो चाहिँ हामी जतिजना बाँच्छौँ, हामी विश्वास गरेका छौँ, हामी बप्तिस्मा लिएका छौँ, हामी प्रभुका भएका छौँ। उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका निम्ति मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। अनि आज तपाईँ अनि म ख्रीष्ट येशूको लागि बाँच्नका लागि हाम्रो जीवन प्रभुलाई दिन पर्यो। मुखले मात्रै होइन कि साँचो हृदयले दिन पर्यो। प्रभु, तपाईँ मेरो निम्ति मर्नुभयो अनि म तपाईँको निम्ति जिउनेछु, म मेरो जीवन तपाईँलाई समर्पण गर्छु। आउनुहोस्, हामी एकछिन आफ्नो आँखा चिम्मा गरौँ। म तपाईँलाई उठ्न लाउँदिनँ, म तपाईँलाई हात उचाल्न पनि लाउँदिनँ, तर तपाईँलाई म यो भन्छु, यदि तपाईँ प्रभुलाई भन्न चाहनुहुन्छ, प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो अनि म अब तपाईँको निम्ति बाँच्छु, अनि आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ भने यो तपाईँको लागि राम्रो मौका हो। एकछिन आफ्नो आँखा चिम्मा गर्नुहोस् अनि प्रभुसँग यो प्रभुसँग भन्नुहोस्। मुख खोलेरै भन्नुभयो अझ राम्रो हो कि मुख खोलेरै भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँलाई दिन चाहन्छु, दिँदैछु। लामो भूमिका बाँधिरहन पर्दैन। तपाईँले भन्नुभयो, तपाईँले आफ्नो जीवन मलाई दिनुभयो, मेरो लागि मृत्यु मर्नुभयो, अब म बाँचेको छु अनि म तपाईँको निम्ति बाँच्नेछु। हो, मुखले भन्नुहोस्, मुखले स्वीकार गर्नुहोस्। तपाईँको बोली तपाईँको कानले सुन्नुहोस्, तपाईँले भन्नुभएको कुरो तपाईँको आफ्नै कानले सुन्नुहोस्। यो समर्पणको प्रार्थना। प्रभु, यहाँ हाम्रा प्रियहरू जतिजनाले आज यो प्रार्थना चढाउनु भयो, तपाईँले प्रार्थना सुन्नुभएको छ। अनि म तपाईँसँग बिन्ती चढाउँछु प्रभु, तपाईँले तपाईँका छोराछोरीहरूलाई जतिजनाले यो प्रार्थना चढाउनु भएको छ, आफ्नो आत्माको भरपुरी खन्याउनुहोस् उनीहरूमा, जसमा उनीहरू अब प्रभु येशू ख्रीष्टको निम्ति जिउनलाई अब जुन कदम चाल्न पर्छ त्यसको लागि आँटिलो साहसिलो भएर अघि बढ्न सकेको होस्। धन्यवाद, आज हामीलाई कति राम्रो समय दिनुभयो, हाम्रो लागि कति खुसीको दिन आज। ख्रीष्ट येशू प्रभु हाम्रो लागि मर्नुभयो, हामीले मर्नुपर्ने मृत्यु मरिदिनु भयो उहाँ। अनि आज त्यो मृत्यु हामीले मर्न परेन, त्यसको सट्टामा हामीले जीवन पाएका छौँ। अनि यो जीवन तपाईँको हातमा हामी दिँदैछौँ, तपाईँको निम्ति यो जीवन हामी जिउनेछौँ। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्, हाम्रो प्रार्थना सुन्नुहोस्, हाम्रो धन्यवाद ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाममा। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहन्। आमेन। सबैलाई जय मसीह।
प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु। क्रुसको रगत म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको, त्यागेको प्राण सम्झना राखौँ रगतले लेखेको। प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको क्रुसको रगत मुटुमा सुरुरु, उहाँको माया नबिर्स बहिनी मन रुन्छ दुरुरु, उहाँको